विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरणको विपद् पश्चातको पुनःनिर्माण तथा पुनः स्थापनाका लागि योजना स्वीकृत भएसँगै लाभग्राहीसँग सम्झौता प्रक्रिया अघि बढ्ने जनाएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले आइतबार बसेको विपद राष्ट्रिय परिषदको 16औं बैठकले भूकम्प र मनसुनजन्य विपद पश्चातको पुनःनिर्माण तथा पुनः स्थापनाका लागि योजना स्वीकृत गरेको जानकारी दिँदै अब आगामी माघ 2 गतेदेखि लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ र पुनःनिर्माण थालनी हुने जनाएको हो। प्राधिकरणका सहसचिव डाक्टर भीष्मकुमार भुसालले विपदबाट भएको क्षतिको विस्तृत आंकलन नभएका क्षेत्रमा माघ 2 गतेदेखि क्षतिको विवरण संकलन हुने बताउनुभयो। लाभग्राहीसँग सम्झौता भएसँगै पहिलो किस्तामा 50,000 उपलब्ध गराउने र 3 किस्तामा पूर्णतः दिने भुसालले जानकारी दिनुभयो। उहाँले स्थानीय स्तरमा नै इन्जिनियर खटाउने र पुनर्निर्माणमा प्रयोग हुने सामग्रीहरूको गुणस्तर कायम गरिने बताउनुभयो।
यो 14वटा चाहिँ सेक्टरमध्ये 8वटा सेक्टरमा क्रियाकलाप नै किटान भएको चाहिँ छ, जस्तो शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, पुरातात्विक सम्पदाको कुरा भयो। यस्ता कतिपय चाहिँ क्षेत्रहरू छन् जसमा के गर्ने भन्ने क्रियाकलाप नै के गर्ने, कसले गर्ने, अनुमानित खर्च कति लाग्छ भन्ने कुरा समेतको उल्लेख छ भने कतिपय सेक्टर चाहिँ छन् गभर्नेन्स र अघि मैले भने जस्ता सेक्टरहरू, जस्तो न्युट्रिसनकै कुरा गर्दाखेरि पनि यतिजनालाई पोषणको ट्याब्लेट खुवाउने भन्न जरुरी भएन, तर हामीले चाहिँ रिकभरीको काम गर्दै गर्दाखेरि जहाँनिर रोजगारी सिर्जना गर्छौँ अथवा उहाँहरूको चाहिँ जीविकोपार्जनलाई फेरि पुनर्स्थापित गर्ने प्रक्रियामा जान्छौँ, त्यो सँगसँगै जोडिएका हुन्छन् पोषणका चाहिँ सवालहरू।
उहाँले पुनर्निर्माण र पुनर्स्थापनाका लागि प्राधिकरणको समन्वयन साझेदारी संस्थाको सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने, स्थानीयलाई पनि परिचालन गरिने उल्लेख गर्नुभयो।